मेरो यस्तो गर्यो भनेर त आफ्नो घरको त एउटा सुगर निकाल्दैन मेरो नातिले।
तपाईँको नातिले निकाल्यो भनेको होइन कि बोजू?
होइन होइन भन्यो भने त्यो साथीहरूको त त्यस्तो ऊ गर्दैन क्या। एकदम ग्यारेन्टीको साथ मैले भन्न सक्छ मेरो नातिहरू र मेरो छोराहरूले कसै के तपाईँहरूले यस्तो गर्नु पर्दैन बाबु।
सुन्दिनँ, मैले बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी मनसँग मन जोड्ने काम गरिराखे नै छौँ, तपाईँको लागि गरिराखेको नै छौँ। नेपालको जुनसुकै कुनामा तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर तपाईँको घर परिवार समक्ष गएर खुसी दिने काम हामीले गरिराखेको छौँ। हामी तपाईँहरूको माध्यम मात्रै हो, एउटा पुल बनेका छौँ, माध्यम बनेका छौँ, जसले विदेशमा रहेर आफ्नो मान्छे, नेपालमा रहेको आफ्नो मान्छेको विशेष दिन सम्झाउनुहुन्छ। उहाँको त्यो सम्झाइलाई तपाईँको घरसम्म सरप्राइजको प्याकेजको माध्यमबाट हामीले पुर्याउने गरेका नै छौँ र आज पनि यस्तै एउटा सरप्राइज रहेको छ। अनि मेरो एउटा साथीले चाहिँ मलाई भन्थ्यो, आयुष तिमी चाहिँ लम्बा रेसको घोडा चाहिँ हौ, तर यति धेरै दौडिन्छौ जस्तो चाहिँ लागेको थिएन भनेर भन्दै थियो उसले होइन। मतलब अब 18-20 वर्ष रेस्टुरेन्ट लाइनमा उसले मेरो स्ट्रगल सब देखेको छ, जिरोदेखि कसरी उठ्यो, कसरी फेरि भ्ल्याट्ट भएर तल झऱ्यो, फेरि कसरी उठ्यो, सब देखेछ। अनि तिमी त यार इन्सपिरेसन लाग्छ मलाई होइन, एकदम खुसी लाग्छ तिम्रो त्यो जोस जाँगर देखेर होइन। उमेर जति बढ्दै गयो झन् तिमी त्यत्तिकै जोसिँदै काम गरिराखेको छौ भनेर भन्थ्यो होइन। अनि तिम्रो सरप्राइजको भिडियोहरू म युट्युब नहेर्ने मान्छे होइन, अहिले तिम्रो सरप्राइजको भिडियोले गर्दाखेरि म तिम्रो हरेक भिडियोहरू हेर्छु भनेर चाहिँ भन्दै थियो कि उसले मलाई होइन। त्यो हिसाबले चाहिँ अनि कस्तो आनन्द लागिराखेको थियो। अनि हामी 10 to 4 अफिसमा काम गर्दाखेरि त घरमा जाँदाखेरि थाक्छौँ होइन, तिमी कहिले पूर्व पुगेछौ, कहिले पश्चिम पुगेछौ, कहिले एकै दिनमा बुटोल पोखरा गरिराखेको छौ होइन, यसरी मेहनत गर्छौ तिमी भनेर चाहिँ भन्दाखेरि नाक ठुलो भएको थियो होइन। साँच्ची नै उसले चाहिँ मेरो जिरोदेखिको स्ट्रगल देखेको कारणले गर्दाखेरि यो सब कुराहरू मलाई भनिराखेको थियो होइन। अनि खुसी लागेको थियो, तिमी बोल्ने हरेक शब्दहरू सेन्सिटिभ तरिकाले बोल्छौ, लास्टमा एउटा म्यासेज पनि दिन्छौ, तिम्रो एकदम युनिक छ होइन, नआत्तिउ, एक दिन तिम्रो अवश्य भ्युज जान्छ होइन, युट्युब तिम्रो पड्किन्छ भनेर चाहिँ उसले मलाई सान्त्वना दिँदै थियो होइन। क्या खुसी लागेको थियो। त्यही हो, अब काम त गर्नु नै पर्यो होइन। अब यो बिचमा फेरि कुनै भिडियोमा फेरि उसले भनेको बाँकी कुराहरू जोडौँला। अनि यो आर्ट देखिरहनु भएको छ यहाँ तपाईँले होइन। मैले अस्ति चाहिँ बच्चाको, मेरै आर्ट, बच्चाको आर्टको बारेमा भनेको थिएँ, कान्छी छोरीको। यो चाहिँ झल्यास्स हेर्दाखेरि एउटा बच्चाले आफूले आफूलाई कोरिराखेको, बनाइराखेको देख्छ होइन, तर यो पनि मेरो जिन्दगीसँग रिलेटेड आर्ट नै हो। यो आर्टको मिनिङ भनेको चाहिँ सेल्फ मेड, आफूले आफूलाई बनाउँदै गरेको भन्ने बुझिन्छ होइन। जस्तै मैले रेडियोमा काम गर्दाखेरि रेडियोका सहकर्मीहरू आफ्नो साथीभाइहरूसँग सरसापट गरेर चाहिँ पैसा खोजेर होइन, त्यति बेला 20 वर्ष अगाडि स्टेसन खडा गरेको थिएँ होइन। त्यसकै मिनिङ हो सेल्फ मेड, आफूले घरको पैसा नल्याइकन साथीभाइसँग सरसापाट गरेर चाहिँ त्यसरी चाहिँ खडा गरेको स्टेसन हो। आज यो आर्टको मिनिङको बारे तपाईँलाई सुनाइहालेँ। ल, यो सरप्राइज चाहिँ युकेबाट आएको हो। सपना, जो मेरो साथी नै हो, सपनाले आफ्नो दिदीको छोरा, उसको पनि छोरै भनौँ न होइन, आज परेको बर्थडेको अवसरमा पठाउनु भएको सरप्राइजको प्याकेज, युकेबाट सपनाले पठाएको सरप्राइजको प्याकेज सजलको लागि। यो प्याकेज लिएर हामी घारीपाटन जान्छौँ। घारीपाटन पुगिसकेपछि सपनाले मलाई एउटा स्टोरी दिएछ, तिम्रो छोरा फलानु फलानुले पैसा वालेटबाट झिकेर मेरो छोरालाई दियो, त्यो स्टोरी बनाऊ भन्नुभएको छ। यो स्टोरी लिएर जाँदाखेरि बाबुको रियाक्सन कस्तो आउँछ यो हामी तपाईँलाई देखाउँछौँ। बाबु झड्याङ्ग रिसाउने हो कि होइन, कुटमलाई जस्तो गर्ने हो कि होइन, बोल्दै नबोलिदिने पो हो कि होइन, जे पनि हुनसक्छ। अगाडि के हुन्छ स्टोरी यो थाहा पाउनको लागि हाम्रो भिडियो पुरै हेर्नुहोला। अहिले हामी लाग्छौँ अब स्टेसन गैरापाटनबाट सिधा घारीपाटनतिर।
अर्को टर्निङ चाहिँ थिएन नि आयुष है, के थियो?
यो फर्स्ट टर्निङ यो हो।
अँ।
मैले एक राउन्ड रोटी पकाइसकेँ हेर सपना।
ओके।
आज म हिँड्नको थिइनँ, ठिक भयो मलाई। अब कता जाऊँ?
तिमीलाई वक भयो नि त, एक्सर्साइज भयो नि त।
अब यता जाऊँ कि यता जाऊँ?
एकछिन है।
यो स्ट्रिट नम्बर 3।
यहीसित मुनि, यही मुनि जाऊ, यही मुनि जाऊ त।
म एक्लै जान्छु है पहिला है।
अघि यही बाटो आएको है।
ल यो मुनि गएँ म। ल
ओके, हिँड्दै जाऊ त।
हिँड्दैछु। के छ तिम्रो खबर?
तर तिमी त्यहाँ आएको बाटोको यही फर्स्ट टर्निङै हो नि त यो, होइन?
यो फर्स्ट टर्निङ हो।
ओके।
लन्डनको खबर सुनाऊ।
जाऊ जाऊ, अझै मुनि जाऊ। लन्डनको खबर ठिकै छ।
अझै मुनि
अहिले यहाँ 2 बज्न लाग्छ, हामी खाना खाएर बसेको।
दिउँसोको?
अँ, दिउँसोको। अनि त्यहाँ बाबु फेरि जिम गयो कि, जिम गएर फेरि नुहाउने रे फेरि भनेर, अनि बाउ पनि नुहाउन पसेछ अरे फेरि। बाबु त यहाँ नुहाउन पसेको छैन, बाउ चाहिँ नुहाउन पसेको छ अहिले चाहिँ। अनि छिटो निस्कि भनेर के गर्छु भनेको, फेरि कोही बाथरुमतिर पस्ने बेलामा हुन्छ नि त।
कति तल जाम?
अझै तल, अझै तल,
अझै तल।
त्यही भित्र पस्ने बाटोमै कन्फ्युज भयो कि त्यहाँ कुन चाहिँ। त्यसले त 2 भनेको थियो होइन, मैले बहिनीले त
यो 3 हो, अब 2 उता हो होइन?
भनेको, त्यसले भनेर त 2 लेखे जस्तो लाग्यो त्यो।
त्यही त मलाई पनि 2 लेखे जस्तो लाग्थ्यो होइन?
एकछिन है,
यो त अघि हामी छिरेकै ठाउँ हो के?
हो एकछिन है, एकछिन है।
घरै घर भइसकेछ नि यार।
त्यहाँ यसो वरिपरि सोध न,
के भनेर सोधौँ?
के अरे सजलको घर चिन्छ भनेर सोध न त्यहाँनिर, शिशु निकेतनमा पढ्ने सजल भनेर।
के अरे सजलको घर थाहा छ हजुरहरूलाई?
के अरे
सजल डक्टर बाजेको घर के?
त्यो बाजेलाई डक्टर बाजे भनेर भन्नु न।
उयो उतापट्टि
ए यतै हो?
अँ ओके, त्यतै
हो त्यो,
हजुर
रहेछ ल,
हो त्यो उ त्यो बहिनी आएको छ नि, त्यो डक्टरको घरबाट ऊ निकालेछ पाइप, यो नालीमा निकालेछ रातो पाइप है, रातो पाइप।
हजुर। ए हस् हस्, thank you thank you, हस्
त्यही बाटो।
हजुर। ल अब चाहिँ
एकैछिन है, बहिनीले फोन गरे है, एकैछिन है।
ए ल बाहिरै बस्छु।
तिमीहरू बाहिर बस है एकछिन है, म त्यहाँ नितालाई भन्छु है।
ल यति गाह्रो भयो यो आफ्नै गाडी पाटनमा यो घर पत्ता लगाउनलाई। जहाँसम्म लाग्छ यो घर हो अब मलाई लाग्छ। ल चिनेँ मैले घर, यही घर हो ठ्याक्कै। यो हस् ल अब घर चिनियो। स्टोरीमा बग्छु अब हामी एकछिनमा है,
लुगा लाउँदैछ अरे कि एकछिन 5 मिनट जति है।
एकछिन केही छैन। घर चाहिँ चिने,
आयो होला है, अघि त्यही बाटो आएको थिएँ है, म त नचिनेर हो कि।
थाके छैन। ल चिन्यो घर त है।
अँ चिन्यो है, त्यही हो, त्यही हो घर चाहिँ। मलाई चाहिँ यसरी राख्दै हुन्छ, म चाहिँ हेर्छु है।
अब हामी छिर्दा हुन्छ।
एकैछिन है, त्यो बहिनीलाई म भन्छु है, एकछिन है।
अब उता कल हुँदैछ, अब स्टोरी अनुसार हामी बग्छौँ।
अँ तिमीलाई स्टोरी थाहा छ नि है?
थाहा छ मेरो छोराको नाम क्रिस श्रेष्ठ होइन त?
अँ क्रिस श्रेष्ठ, तिम्रो छोराले चाहिँ तिम्रो कोर्स
मेरो छोरा पनि शिशु निकेतनमै पढ्ने हो। ओके
होला कि मैले साथी एकछिन है, भेना कलर झर्न लाग्छ कि है।
ठिक छ, अब हामी गएर सुरु गर्दै गरे हुन्छ होला।
अनि एकछिन त्यो भेना कलर गर्न कपडा लाउँदैछ कि उसले फेरि।
भेनालाई थाहा त छैन नि।
थाहा छैन, कसलाई पनि थाहा छैन, दिदीलाई पनि थाहा छैन, भेनालाई पनि थाहा छैन, त्यहाँ भर्खर एउटा बहिनीलाई मात्रै थाहा छ क्या, त्यहाँ आउँछ भेना बाहिर झर्न लाग्छ अरे, उनीहरू ठ्याक्कै बाहिर आउनु। तिमीले मास्क लगाएको छौ?
लगाएको छु।
फेरि दिदीले त चिन्छ क्या तिमीलाई फेरि।
ए हो,
अँ त्यही भएर, अँ त्यही त तिमीलाई त चिन्छ कि, त्यही भएर फेरि त्यहाँ उनीहरू त्यहाँ बार्बिक्यू गर्न लाग्छ कि अहिले बाहिर।
मास्क त लगाएको छु। अच्छा अच्छा।
अनि ठ्याक्कै त्यति बेला नै केला हुन्छ कि त्यहाँ भेना झर्न लाग्छ कि त्यहाँ, मैले बहिनीलाई टेक्स्ट गरिरहेको छु।
अनि सब ठिक छौ नि तिमी
ठिकै छ आयुष,
है? त्यो ठिक छ। अब हामी यहाँबाट कुर्छौँ, छोडिदिउँ है।
गर्नु पर्ला है।
यो सजलको घर हो? सजलको घर हो? कता छ सजल? तिमी नै हो? मम्मी बाबा कता हुनुहुन्छ? बोलाउ न एकचोटि।
Mummy, mummy, मम्मी, मम्मी,
तिमी शिशु निकेतनमा पढ्ने भए होइन?
हजुर मम्मी
बाबा खोइ?
आउनु न। एकछिन यहाँ को आहा?
बाबा नि हुनुहुन्छ?
हजुर
के भयो त? के भयो सर?
है
होइन, यहाँ कुरा गर्नु थियो क्या।
हजुर
बाबा मम्मी सजलको।
मम्मी यहाँ आउनु भएको को?
हजुर, उसको मम्मी।
हजुर ए नमस्ते।
ए हजुर नमस्ते। एकछिन कुरा गर्नु थियो अरे क्या दी।
हजुर हजुर
आउनु न एकछिन, उसको कुरा गर्नु थियो अरे क्या।
कुरा गर्नु थियो रे। मैले चिनी भए भाइले।
उसको कुरा गर्न आएको हो क्या।
उसको?
अँ,
हजुर
तर के भ्लग बनाएको हो कि हो यस्तो
के भ्लग
क्यामेरा लिएर यति बसिरहेको
के अरे? मेरो छोराको नाम चाहिँ क्रिस हो क्या।
हजुर
अनि उसले चाहिँ अस्ति 5000 रुपियाँ वालेटबाट निकालेछ।
हजुर
भरे कसलाई दियो भनेको त के गेम कि के किन्नलाई सजललाई दियो भन्दै थियो।
हजुर
अनि त्यो
त कहाँ प्र्याङ्क हानिरह दाइहरू यार औडा दिँदा त मैले के बल्ल गर्नुहुन्छ?
अरे दाईहरू यार, अङ्कल जस्तो मान्छेलाई यार रे,
चिनेछ?
खै को को चिन्दिनँ।
तिमीले लेखेर
तिमीलाई 4500 दिएको हो कि होइन
कसले?
मेरो छोराले?
अँ
कहाँ नहुने,
कहाँ यस्तो रेकर्ड सेकर्ड नगर्नु न दाइ, साँच्चै भन्नु रेकर्ड झ्याउ नहान्नु नि मलाई।
किन नगर्ने नि लौ, कस्तो कुरा गरेको होला। तिमीलाई दिएको हो कि होइन? नढाँटी भन त, कसम होइन, नढाँट फेरि।
होइन कसम होइन। अब फेरि खोलिदियो मलाई चाहिँ।
मेरो छोराले,
को क्रिस भन्ने?
तिम्रो साथी। अब तिमीहरूले त के भन्छौ, कस्तो नचिन्ने, गाडीमा लिएर आएको छु अहिले, देखाएपछि चिन्छ होला नि।
म त चिन्दिनँ।
PS5 कि के हो किनेको भनेको नि तिमीले?
हजुर
अनि तिमीलाई
मैले किनेको, म त ल्याइदिएको हो त बाबाले, म त ल्याइदिएको बाबाले। दाइ हजुरले के गर्नु खोज्नु भएको? हजुर रेकर्ड गर्दै बस्यो यस्तो औडा यार।
रेकर्ड कस्तो औडा छ यार, के औडा छ यार, कस्तो यही हो बोल्ने आफूभन्दा ठुलो मान्छेसँग?
हेर्नु न यस्तो भ्लग बनाएर
बाबु चिनेछ भने चिनेछ भन कि अङ्कलले चिनेछ?
अनि चिने होइन, कहाँ चिन्ने?
कहाँ चिन्ने चिन्दिनँ, औडा हान्न मात्रै खोज्छ ए सबले।
ल बस नि त अनि
राम्रोसँग बोल न तिमी ल, सुन न ल,
नि राम्रोसँग बोल कि बाबु। यहाँ
तिमी राम्रोसँग बोल्ने कि नबोल्ने?
के लिएर आएको होला त्यस्तो क्यामेरा
कस्तो कुरा गरेको होला यार, आफूभन्दा ठुलो अङ्कललाई यार भन्ने नि।
के
साथी हो म तिम्रो।
कहाँ प्र्याङ्क हान्न जस्तो गरेर गर्नुहुन्छ?
कस्तो प्र्याङ्क हानेको र फेरि?
चिनेछ क्रिस भन्ने?
चिन्दिनँ को।
किन अहिले गाडीमा लिएर आएर राखेको छु, देखाउँछु नि।
ल जाऊँ त।
पर्ख्यौ न, पहिला कुरा गरौँ न, बस पहिला,
बस त पहिला बस, के कुरा
पहिला बस।
प्र्याङ्क हान्न खोजेको हो कि यस्तो काम छ।
कस्तो प्र्याङ्क भनेको के?
के भयो?
ए हजुर नमस्कार।
नमस्कार। अनि बाबा के भयो?
मेरो छोरा र ऊ चाहिँ सँगै ऊ पढ्दो रहेछन् के अरे, अलि एसी दिए होइन। अनि 5000 चाहिँ मेरो छोराले घरबाट निकालेछ, कसलाई दिएँ भनेको सजललाई दिएँ भन्यो। अनि यहाँ लोकेसन खोज्दै आएँ, बुझ्दै आएँ, त्यो भएर चाहिँ
ए
कसोले बाबु?
मेरो बच्चाले,
कोही आफूले
अँ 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 नमस्ते।
नमस्ते पहिला त, मेरो बच्चाले चाहिँ 5000 घरबाट झिकाल्यो।
अँ अँ
अनि कसलाई दियो भनेको त सजलको नाम लियो के, अनि सोध्दै सोध्दै आएको के।
अँ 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 तैँले दिएछु
ले छैन अरे क्या बाबुले, ले छैन लेखेन काले
लेखेन।
कहाँ हो त्यस्तो उसो छैन।
नि त्यसो त दिनु त
ए तिमी त आजीवन रेकर्ड हान्दै बसिरहेको कि मलाई थाहा पाइसक्यो कि ए हजुरले मलाई त्यस्तो नगर्नु न साँच्ची औडा मात्रै हान्ने लाग्नु
के थाहा पायो त्यही त भन, के थाहा पायो भनेको के थाहा पायो त नि,
थाहा पायो?
हजुरले औडा प्र्याङ्क हान्नु खोजेको यार।
त्यही त सोध्दैछु त नि यार। कस्तो औडा भनेको फेरि।
होइन राम्रोसँग बोल न।
के बाबुको घर कता हो नि तिमीहरूको? सँगै परेको यिनीहरू?
बस्नु बस्नु भित्र यहाँ त्यत्तिकै उसो भए त जानु।
म लेक साइडमा
यत्तिकै हो कि भिडियो मात्रै बनाउन आएको काम
फेरि कस्तो भिडियो मात्रै बनाउन आएको भनेको के तिमी? यतैबाट आएर खिच्त, अगाडिबाट अनुहार खिच्त।
ल ल खिच्नु खिच्नु। मेरो नातिले त के होला,
अनि
भित्र बस्नु नि त।
मेरो यस्तो गर्यो भनेर त आफ्नो घरको त एउटा सुगन्ध निकाल्दैन मेरो नातिले।
तपाईँको नातिले निकाल्यो भनेको होइन कि बोजू?
होइन होइन भन्यो भने त्यो साथीहरूको त त्यस्तो ऊ गर्दैन क्या, एकदम ग्यारेन्टीको साथ मैले भन्न सक्छ मेरो नातिहरू र मेरो छोराहरूले कसै क्या, तपाईँहरूले यस्तो गर्नु पर्दैन बाबु। ए बेकारमा के को, मैले ग्यारेन्टीको साथ यति सोझो केटाहरू छ कि
त्यस्तो माया आफ्नो नातिको
होइन, माया त हुन्छ, तर गल्तीलाई गल्ती भन्छ। मैले गल्तीलाई गल्ती भन्छ।
सामको भन्दा ब्याजको माझ भनेको माया भनेको यही होला।
हो के अरे हुन त, तर बाबु गल्तीलाई गल्ती भन्छ, सहीलाई सही भन्छ।
हजुर,
हामी त्यस्तो समाजसेवा गर्ने खालको मान्छे हो।
भयो, होइन होइन, मान्छे जानु नै पर्छ।
म त्यस्तो खालको मान्छे हो,
भयो
रिस उठाउन खोज्ने है दाइ साँच्ची
म
भयो भयो
भनेको।
त्यस्तो खालको मान्छे हो। तपाईँहरूले फक्ने के को मान्छेलाई यस्तो
भयो, जा।
आऊ गाडीमा हेरौँ न त, चिन्छ कि चिन्दैन है। ल
यही हो, यही हो।
यता हेर न, यता।
कुन गाडी? कुन गाडी?
ल यता आऊ न।
बाबु यहाँ ल्याउ न, बाबु यहाँ आउन, बाबु बाबु सजल यहाँ आउन, मासी छ कि बाबु सजल सजल किन रिसाएको हो?
अच्छा ल फेरि
यिनीहरूले फक्ने त्यस्तो गरेको हो क्या बाबु?
सजल सजल सजल, यो अङ्कलले झन्
के छ भने त्यो अङ्कल
तिमीलाई
प्र्याङ्क गरेको नि तिमीलाई।
गरेको बिचरा। आऊ त, आऊ आऊ,
तिम्रो बर्थडे होइन आज?
बाबु
नरिसाउ। मासीले होला क्या
यस्तो रिसाएर हुन्छ? बर्थडे हो कि होइन?
आउँछ।
खोइ देखाइदेऊ त मलाई।
ऊ मासी आऊ न, हेर आउँछ आउँछ।
त्यो होइन क्या, सिधा छ के अरे बाबु, सिधा मान्छेहरू त्यस्तो हो क्या।
हो त नि। अँ
म पनि मैले अघि जस्तो भने नि
सपना
हजुर म
तपाईँहरूलाई है गल्ती भने माफ गर्नु।
तिम्रो भिडियो अन गर। यता हेर न, यता यता हेर।
मासी हो के बाबु, मासी हो के बाबु?
अच्छा
कति किन हो त नि।
मासीले भन्यो क्या,
यता
Thank you Sapna, thank you, thank you.
Thank you मासी।
यस्तो
मैले यिनीहरूलाई थाहै छैन क्या यस्तो गर्छ नि गर्नु त।
ल है, thank you, ल ल thank you.
किन रिसाएको?
हो त नि, यो त एकदम सेन्सिटिभ छ क्या बिचरा।
सोझाहरू के अरे त्यस्तो मैले भने नि सोझो छ भनेर।
ल है, thank you Sapna, thank you.
ल
यता मासीसँग बोल भाइ।
बाबा मासीसँग बोला।
मासीसँग पो
ल मासीसँग बोल राम्रोसँग।
सजल,
हजुर
ह्याप्पी बर्थडे।
Thank you मासी।
अनि के भयो त? अनि ह्याप्पी हो नि त, अनि किन रिसाएको?
उसले त के के भन्यो?
तिम्रो मासीले दिएको स्टोरी हो।
प्र्याङ्क हो नि त सजल, it's a prank. त्यो त ढाँटेको हो नि त, it's not real, okay?
हस् भन, thank you भन फेरि।
हस् मासी।
मासीले सरप्राइज पारिदिन्छ तिम्रो लागि,
उसले दाइलाई पनि thank you भन, अङ्कललाई पनि thank you भन
मैले नि के के भन्यो यो बाबु?
अलराइट?
बिचरा।
होइन होइन ठिक छ, यस्तै हो, यो त यस्तै हो नि।
माफ गर्नु है।
ल thank you.
रिसा छौ क्या अझै?
स्टोरी मात्र हो, उहाँले नै यस्तो स्टोरी गर्नु भनेर भन्नुभएको थियो।
ए हस्, बिचरा सपनाले रहेछ के हो त नि।
अर्को पनि छ कि?
ल
के भन्छौ मासीलाई?
लागि म र आथेले के अरे सरप्राइज पारिदिएको छौ कि अल्का आथे र
ए आथेले ल ल thank you
ल धन्यवाद भन्न अङ्कल, uncle
Thank you मासी।
भन।
दाइहरूलाई पनि धन्यवाद भन्।
आथेलाई नि ल ल
ओके, अनि अङ्कलहरूलाई अलिक सरी भन्नु, ओके?
ल है।
अङ्कलहरूलाई सोधी भन्।
भन्दिनँ त्यस्तो त सरी उनीहरूले।
अझ रिसाउने, सरी, सरप्राइज दिएको, ऊ अलि सेन्सिटिभ छ के अरे अनि हो त नि।
अझै रिसा छौ तिमी?
ल thank you है। ल मेरो छोराकोबाट ल आयुष स्टेसन मैले देखेँ भए चिनी भए भाइलाई है ल है हो त नि।
त्यही भएर मैले तपाईँलाई साइलेन्ट गराइहालेको।
ल thank you है।
अनि हाम्रो अर्को बाबु चाहिँ को हो?
ऊ त्यो अर्को बाबु, ल बाबु thank you भन।
ल यो चाहिँ हजुरको लागि। यता आउनु न, यता आउनु।
यो चाहिँ सानो छ।
यो चाहिँ सानोको लागि, सानोको लागि सानो है।
ल मासी र आथेले
यो चाहिँ मासीले रे
thank you भन।
मासीलाई के भन्ने?
thank you भन्नु,
मासीलाई thank you भन।
That is for you, okay?
Thank you भन्नु बाबु।
के पायो तिमीले?
चिन्यो को हो?
Show me. मासीलाई सो गर त।
के पायो? Wow,
Wow, you like it?
Yes भन न।
बोल्न
ल
यस बाबु, thank you thank
ए ए बाबु
अरू लिएर आउनु के
you thank you thank you very much, thank you.
तिमीलाई गमला समला मनपर्छ हो? फुलहरू मनपर्छ?
फुल मनपर्छ रे।
पर्दैन।
पर्दैन? अझै रिसा छ त तिमी त यार।
रिसा छैन। आयुष स्टेसन भने चिन्दैन तिमी? अस्ति नै मोमो खान गएको थियौ त, अनि त्यहाँको मोमो बेसी कि मिठो रहेछ भनेको होइन?
अब त ममै खान जान्न मन लाग्छ यार।
त्यहाँको मोमो मिठो रहेछ, मोमो खान जाने भनेको होइन अस्ति नै? यहीँ दाइको हो कि?
हजुर
Be happy?
हजुर
खोइ माथि के पाइन्छ तिमीलाई? खोइ त तिम्रो वाला।
ल वाउ, thank you.
खोइ सजलले समातेर
ल ल thank you गर ल। उठेर उठेर
बोल्नु नि बाबु राम्रो।
स्टोरी हो नि त, स्टोरी।
उठेर।
तिमीलाई मेमोरी बनाइदिएको नि।
एकदम सेन्सिटिभ छ क्या उसलाई, कहिले नि उस गर्दैन कसैले नि। ए अँ त्यही त हो त नि, हो त नि, त्यही त।
सरप्राइज भनेको यही त हो नि। सुन्यौ सजल, इक्जाम कस्तो भयो?
thank you.
exam कस्तो भयो?
Sajal?
ए गमला नि ल, अर्को सामान आयो ल, thank you.
औ गमला नि छ यहाँ।
लियो बाबु, उठेर लियो त।
ल
त्यो तिम्रो लागि हो कि? ल्याउ न।
उठ उठ बाबु, उठेर उठेर
अच्छा
राम्रोसँग लियो।
ल्याउ।
उठेर। Thank you भन अब, हाँस ल एकचोटि हाँस।
Many many happy birthday है भाइ।
Thank you thank you bye, ल thank you.
यो अनि यो गमला छ है, यसलाई चाहिँ तल राखिदिन्छु है, कहाँ राखिदिन्छु खस,
हस् हस् हस्
ल अब बिबिक्यू पार्टी।
है,
यसलाई यतै राखिदिउँ।
हस् हस्। अँ ल है, thank you.
ल यता बहिनीलाई चाहिँ सबै थाहा थियो होइन, बहिनीसँग फोन गर्दै लोकेसन मागेर आएको हो, त्यो भएर चाहिँ thank you बहिनी।
हजुर ए हस् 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 हस्। ए नितालाई थाहा थियो?
उसलाई सबै थाहा थियो, हामी धेरै पहिलादेखिको प्लान थियो।
ए अनि त केही नबोलेको बस्नु नि त, पानी सानी पिएर जानु है।
ठिक छ, हामी लमजुङ जानु छ।
ए हो, ए ल thank you है, ल ल thank you.
हजुर। ल सपना,
हस् हस्
ल ओके।
तिम्रो मासी र म साथी हो
हजुर।
हजुर हजुर।
है, ह्यान्डसेक गर, ह्याप्पी बर्थडे।
रियलमा साथी हो कि बाबु?
रियलमा साथी हो कि सपना र म?
हो त नि, पहिला पहिला जान्थ्यो नि, यो सानो हुँदा जान्थ्यो कि आयुष स्टेसनमा बिचरा।
हजुर।
ठिक छ,
अन्त कुल भयो। कुल भयो।
अब कुल भयो नि होइन?
Thank you very much तिमीलाई
सेन्सिटिभ मान्छे अलिकति के भन्छ
ठिक छ सपना।
त्यो अलिकति कोही होइन,
त्यही त हो।
अलि सेन्स भयो कि है
झ्याप्प हुन्छ नि केही फरक
अँ
बच्चाहरू।
पर्दैन, यस्तो भइहाल्छ नर्मली जसलाई होइन।
ल ल साथी ल, ठिक छ।
ल ल ओके, ल माइन्ड नगर है।
होइन कहाँ माइन्ड यार। ल साथी है,
भन्नुपर्छ नि मलाई।
ल ल okay, thank you very much.
ल ल
अघि नै
ल ल भ्याएँ होइन, ल राइट,
ल ल ल सपना, ल
हस्, thank you Sapna, ल thank you अघि ल
ल बाई।
ल
सबलाई, ल भइहाल्छ नि है, ल thank you, ल धन्यवाद है।
ल ल सजल यता हेर,
सजल यता हेर।
हजुर, ठिकै छ।
ठिक छ नि? अब क्रिस भन्ने को को मलाई पनि थाहा छैन, मेरो छोरा नि छैन होइन, स्टोरी मात्रै हो है।
हजुर।
Thank you दाइ भन, thank you uncle, thank you uncle भन।
Thank you.
तिमीसँग एकचोटि फोटो त खिच्नुपर्छ यार, एउटा फोटो त तिमीसँग खिच्नुपर्छ।
भाइ पानी त पिएर गयो भने नि पानी दिन्छु नि है।
होइन दिदी लास्टै ढिलो भएछ, हामी
ए जाने हो?
होइन, अब हामी फेरि लमजुङ
अघि नै जाने भनेको, ऊ जिम
ए हो बिचरा है।
लमजुङ फेरि भोलि फेरि
जाने भन्यो, ऊ
ए
बुटोलै पुग्नु।
जिम गएको सबै थाहा छ कि फेरि, नत्र हामी 5 बजे आउनलाई रेडी भएको थियौँ।
ए हो हजुर। ए बिचरा, ए हो बिचरा। ए हस्
5 बजे आउनलाई रेडी थिएँ, बिहान बागलुङ गरेर आएको है।
ए हस् हस् ल हस्, thank you है।
ल Sajal स्टेसनमा आउने अब।
है हस् हजुर।
हजुर।
अब दाइको ब्लगमा तिम्रो आउँछ अब है।
ल आयुष स्टेसन हेर, मन रिसाई रिसाई भयो भने सब्सक्राइब चाहिँ गर है।
ल ल हस्
ल दिदी हस् है, खुसी लाग्यो, कति पछि सरप्राइजको नाममा भेट्न पाइयो है।
हस् हस् ल है, ल ल ल हस्। हो त नि, त्यही त। हस् हस्
मम्मीसँग पहिल्यैदेखि चिनजान छ मेरो,
हो त नि, मैले पहिले देखेको थिएँ क्या अनि।
अनि सपना त झन् साथी भइहाल्यो।
हो त नि।
ल बहिनी thank you so much है, खुसी लाग्यो।
हजुर हस्
उसलाई धेरै धन्यवाद। सब अस्तिदेखिको प्लान थियो अनि यताउता है।
आयुष स्टेसन हो कि नाम के हो अरे? ल thank you भन है।
आयुष स्टेसन है, आयुष
उसलाई
है
स्टेसन है,
चाहिँ इन्ट्रेस्ट छ है यस्तोमा।
आयुष स्टेसन हेर है, मेरो यस्तो सबै यस्तो प्र्याङ्कै प्र्याङ्क आउँछ है।
के हो नाम है युट्युबमा है।
हस् दाइ, सरी दाइ है, अब
सब्सक्राइब गर्छ।
हुन्छ, होइन मलाई त के छ, धन्यवाद, दुःख गर्नुभयो।
यसो हस् ल बाई बाई सजल
हस् बाई, हस् बाई
भाइ गर।
बाई।
बाई।
ल हस् दाजु ल। आजको सरप्राइज फरक, एकदम खतरनाक, युनिक, झन्डै कुटेको। तर त्यही हो, कोही कोहीको अलिकति त्यो एकदम सोझो मान्छेलाई चाहिँ रिस उठायो भने लाटो रिस उठ्छ भन्छ नि, अब ठ्याक्कै बाबुको चाहिँ त्यो लाटो रिस हो, तर पछि कुल डाउन भयो होइन। किन भन्दाखेरि सायद ऊ एकदम सोझो छ होला, अनि हामीले चाहिँ ल्याङ ल्याङ कि ल्याङ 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 कि ल्याङ ल्याङ गऱ्यौँ, म हानिदिन्छु मम्मी भन्दै। अनि त्यो सोझो मान्छेको लाटो रिस भनेको चाहिँ ठ्याक्कै यही हो। अब यो एउटा कथा थियो, कथा पनि सपनाले नै दिएको कथा थियो, उसको मासीले नै। मैले चाहिँ अर्कै कथा बनाएको थिएँ, सपनाले चाहिँ यही कथामा गएर तिम्रो छोराको नाम चाहिँ क्रिस है भनेर भन्यो, अनि त्यही स्टोरीमा बगेँ। ठिक छ, यो बाहिरदेखि युकेबाट सपनाले आफ्नो छोराको लागि पठाएको सरप्राइजको प्याकेज दिँदाखेरिको यो मुमेन्ट्स तपाईँहरूलाई कस्तो लाग्यो? हामीलाई चाहिँ बहुत गजब लाग्यो, किनभने हामीलाई चाहिँ यस्तै मुमेन्ट्स मजा लाग्छ होइन। अब अलि ठुलो मान्छे, म्याच्योर मान्छे भएको भए त्यो अनुसारले म पनि अझै रमाइलो बनाउँथेँ। अब बच्चासँग फेरि त्यो अनुसारले कुरा गर्न नि भएन। जे होस् ठिक छ, एकदम मजा लाग्यो, खुसी लाग्यो। अनि दिदीलाई त पहिल्यैदेखि चिनिराखेको नै थिएँ मैले, अनि सपना त अब साथी नै भइहाल्यो। आजको मनसँग मन जोड्ने यो सरप्राइज तपाईँलाई कस्तो लाग्यो? त्यो भएर लाटो मान्छेलाई चाहिँ धेरै रिस उठाउनु हुँदैन क्या, चकचक चलाचलाई गर्नु हुँदैन। ठ्याक्कै त्यस्तै भयो आजको भिडियो चाहिँ। तपाईँलाई कस्तो लाग्यो? आज जे जस्तो थियो यो एउटा स्टोरी मात्रै थियो, अन्यथा नलिदिनु होला। ल घारीपाटन पोखराबाट हामी यो सरप्राइजबाट छुट्यौँ, अर्को सरप्राइजमा भेट हुने नै छ। तबसम्मको लागि बाई बाई।